नमस्कार अनि स्वागत छ। आउनुहोस्, आज हामी दिव्य उत्पत्तिको एउटा एकदमै रोचक कथामा डुबौँ।
हो, यो प्रश्न एकदमै स्वाभाविक हो, हैन त? सामान्य देखिने दुईवटा बोट बिरुवामा यति धेरै दैवी शक्ति आखिर कसरी हुन सक्छ? आजको हाम्रो यो प्रस्तुतिमा हामी हिन्दू धर्मका दुई सबैभन्दा पवित्र वनस्पति तुलसी र अमलाको पछाडिको यही स्वर्गीय कथालाई खोतल्ने प्रयास गर्नेछौँ।
ल, अब सुरु गरौँ यी वनस्पतिहरूको दिव्य उत्पत्तिबाट। कथाको सुरुवात त्यहाँबाट हुन्छ जब तीन देवीहरूले भगवान विष्णुलाई तीनवटा बिउ चढाउनुभयो।
अब हेर्नुहोस्, ती तीनवटा बिउबाट के के भयो। सरस्वतीले दिनुभएको बिउबाट गुडले भरिपूर्ण अमलाको बोट उम्र्यो। लक्ष्मीको बिउबाट चाहिँ अलि ईर्ष्यालु स्वभावको माल्तेको बोट, अनि गौरीले दिनुभएको बिउबाट एकदमै भक्त तुलसीको बोट उम्र्यो। अब यी तीनवटै वनस्पतिहरूमध्ये भगवान विष्णु अमला र तुलसीको भक्तिभाव देखेर सबभन्दा धेरै खुसी हुनुभयो अनि उहाँले ती दुईलाई आफूसँगै आफ्नो दिव्य धाम वैकुण्ठमा लिएर जानुभयो। अब यही दिव्य उत्पत्तिको कारणले गर्दा नै तुलसीमा एउटा अद्भुत अविश्वसनीय आध्यात्मिक शक्ति आयो। यस्तो शक्ति जसले आफू भएको ठाउँलाई नै पुरै बदल्न सक्छ।
शास्त्रहरूमा भनिएको छ, जुन घरमा एउटा मात्रै तुलसीको बोट हुन्छ नि, त्यो घर आफैमा एउटा तीर्थस्थल बन्छ। यतिसम्म कि त्यहाँ मृत्युका दूत अर्थात् यमदूतहरू पनि पस्न डराउँछन्। यसको मतलब तुलसीको उपस्थिति मात्रैले घरमा ठूलो सुरक्षा र पवित्रता ल्याउँछ, घरलाई शुद्ध बनाउँछ र परिवारको रक्षा गर्छ।
यो त झनै रोचक छ। तुलसीको सेवा गर्दा जुन आध्यात्मिक पुण्य मिल्छ, त्यो पुण्य नर्मदा नदीको दर्शन गर्दा वा गंगा नदीमा स्नान गर्दा पाउने पुण्य बराबर हुन्छ रे। सोच्नुहोस् त, ठूला ठूला तीर्थयात्रामा जान नसक्नेहरूको लागि पनि घरमै बसेर त्यति नै पुण्य कमाउने अवसर। यसले त दिव्यतालाई सबैको पहुँचमा ल्याइदियो नि, होइन र?
तुलसीको महिमा यतिमै सकिँदैन। यसले त शुद्धिकरणका चारवटा मार्गहरू देखाउँछ। जस्तै तुलसीलाई छोयो मात्र भने पनि शरीर, बोली र मनबाट भएका पापहरू नष्ट हुन्छन्। पूजा गर्यो भने त पुनर्जन्मको चक्रबाटै मुक्ति मिल्न सक्छ। यसको माटो निधारमा लगाउँदा चाहे जस्तोसुकै पाप गरेको किन नहोस्, मृत्युको समयमा मुक्ति मिल्छ। अनि तुलसीको काठ शरीरमा धारण गर्दा त आफूले गरेका पापले पनि छुन सक्दैन भन्ने विश्वास छ। मतलब यसको हरेक अंश पवित्र छ।
तुलसीको कुरा त गर्यौं, अब अमलाको विशेष महत्त्वबारे पनि जानौं। तुलसी जस्तै अमलामा पनि असाधारण शक्ति लुकेको छ। खास गरी पितृहरू र देवताहरूसँग सम्बन्ध जोड्नका लागि यसको ठूलो भूमिका हुन्छ। यो भनाइले त अमलाको महत्त्वलाई अझै उचाइमा पुर्याउँछ। जुन व्यक्तिले आफ्नो शरीरमा अमलाको फल मात्र धारण गर्छ, उसलाई भगवान विष्णुको साक्षात स्वरूप मानिन्छ। यसले के देखाउँछ भने अमला र दिव्यताबीच यति गहिरो सम्बन्ध छ कि यसले एक भक्तलाई भगवान विष्णुकै गुणहरूले भरिदिन सक्छ।
अमलाको बोटबाट पाइने आशीर्वादहरू पनि अनेक छन्, जस्तै यसको छायारीमा बसेर पितृहरूको लागि श्राद्ध आदि कर्म गर्दा उहाँहरूले मुक्ति पाउनुहुन्छ। यसको पात हालेको पानीले नुहाउनु भनेको त गंगा स्नान गरे जत्तिकै हो। अनि अमलाको फलले पूजा गर्दा त्यो त सुन र रत्नको ठूलो राशि दान गरे बराबरको पुण्य मिल्छ रे। मतलब यसका फाइदाहरू केवल आफूलाई मात्र होइन, आफ्ना पितृहरूलाई समेत मिल्छ।
अब कुरा गरौं कार्तिक महिनाको। यो पवित्र महिनामा यी दुवै वनस्पतिहरूको आध्यात्मिक शक्ति झनै बढेर जान्छ। त्यसैले यो समयमा केही विशेष नियमहरू पनि पालना गर्नुपर्ने हुन्छ। कार्तिक महिनामा के गर्ने र के नगर्ने भन्ने बारे स्पष्ट नियमहरू छन्। जस्तै अमलाको रुखको छायारीमा बसेर भोजन गर्दा वर्षभरि खानासँग जोडिएका पापहरू नष्ट हुन्छन्। तर अर्कोतिर द्वादशी तिथिको दिन तुलसी वा अमलाको पात टिप्नु एकदमै ठूलो पाप मानिन्छ। यसो गर्दा नरकमा जानुपर्छ भन्ने विश्वास छ। त्यसैले यो महिनामा यी नियमहरू पालना गर्नु निकै महत्त्वपूर्ण मानिन्छ। अब हामी अन्त्यतिर आइपुगेका छौं र यहाँ एउटा रहस्यको कुरा छ। तुलसी र अमलामा जुन शक्ति छ, त्यसको पूरा वर्णन गर्न असम्भव छ। यो हाम्रो मानव समझभन्दा धेरै परको कुरा हो। यो कुरालाई यसरी बुझ्न सकिन्छ। स्वयं सृष्टिकर्ता ब्रह्मा र हजारवटा शिर भएका शेषनागले पनि तुलसी र अमलाको महिमाको पूरा वर्णन गर्न सक्नुहुन्न रे। उनीहरूको महिमा त स्वयं भगवान विष्णुको जस्तै अतुलनीय छ। यसले के प्रमाणित गर्छ भने उनीहरूको उत्पत्ति साँच्चै दिव्य हो र उनीहरूको आध्यात्मिक स्थान सर्वोच्च छ।
आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि ज्ञानवर्धक लाग्यो भने
कृपया लाइक गरेर हाम्रो हौसला बढाउनुहोला अनि यस्तै अरू विषयहरूमा जानकारीमूलक प्रस्तुतिहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।